रवि लामिछाने विरुद्ध रूपन्देहीमा पनि मुद्दा दर्ता, 42 जना प्रतिवादी, थप 1.5 अर्ब बिगो दाबी। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध बुटौल स्थित सुप्रिम सहकारीको रकम ठगी प्रकरणको मुद्दा आइतबार अपराह्न रूपन्देही जिल्ला अदालतमा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले जिल्ला अदालत रूपन्देहीमा आइतबार मुद्दा दर्ताका लागि पठाएको फाइल रुजु गरेर दर्ता गरिएको रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी अनन्त मरासिनीले बताएका छन्। मुलुकी फौजदारी अपराध संहिताको ठगी कसुर र सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता भएको हो। सङ्गठित रूपमा ठगीको कसुरको यो मुद्दामा 42 जना प्रतिवादी रहेको छन्। सुप्रिम सहकारीका 10,391 जनाले बचत गरेको 1 अर्ब 31 करोड मध्ये 86 करोड 18 लाख रुपैयाँभन्दा बढी रकम अपचलन भएको छ। त्यो मध्ये 14 करोड रुपैयाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा गएको छ। प्रहरीले पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहितलाई मुद्दा चलाउन राय सहितको प्रतिवेदन गत शुक्रबार प्रहरीलाई बुझाएको थियो। यसअघि गत वैशाखमा जीबी भन्ने गीतेन्द्र बाबु राई सहित 28 जनालाई प्रतिवादी बनाएर सहकारी ठगीमा मुद्दा दर्ता भएको थियो। तर उनीहरूमध्ये 17 जना विरुद्ध थप अभियोग समेत लगिएको छ। यसअघि नै सहकारी ठगीको मुद्दा लगाइएका मध्ये कोहीलाई पूरक अभियोगमा पनि प्रतिवादी बनाइएको छ। उनीहरूलाई सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा सजाय माग गरिएको छ। पूरक अभियोग र थप अभियोग सहित यो मुद्दामा जम्मा प्रतिवादी 42 जना भएका छन्। पहिलो चरणको मुद्दामा 86 करोड रुपैयाँ बिगो कायम गरिएको थियो। प्रतिवादी थप भएसँगै बिगो पनि झन्डै 1.5 अर्ब पुगेको हो। रवि लामिछाने र छविलाल जोशी सहित पूरक अभियोगमा प्रतिवादी छन्। मुद्दा दर्ता भएसँगै अब उनीहरूले रूपन्देही अदालतमा उपस्थित हुनुपर्नेछ। उनी सोमबार नै आउने तयारी गरेको उनी निकटका कानुन व्यवसायीले बताएका छन्। यसअघि रविलाई कास्कीको सूर्यदर्शन सहकारीमा 65 लाख रुपैयाँ र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा 60 लाख रुपैयाँ धरौटीमा रिहा गरिएको छ। त्यस्तै छविलाई सूर्यदर्शनमा 88 लाख रुपैयाँ र स्वर्णलक्ष्मी सहकारीमा अहिले थुनछेक बहस चलिरहेको छ। प्रहरी स्रोतका अनुसार अनुसन्धान प्रतिवेदनमा रवि विरुद्ध व्यक्तिगत रूपमा 2 करोड र गोर्खा मिडियाका नाममा सामूहिक 2 करोड 15 लाख 28 हजार गरी 4 करोड 15 लाख 28 हजार रुपैयाँको बिगो माग दाबी गरिएको छ। त्यस्तै जोशी विरुद्ध 2 करोड 50 लाख र मिडियाको नाममा सामूहिक 1 करोड 77 लाख 88 हजार 4 करोड 27 लाख 78 हजार रुपैयाँ बिगो दाबी गरिएको छ। यस्तै सुप्रिम सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ विरुद्ध व्यक्तिगत 2 करोड 88 लाख 14 हजार र सामूहिक 2 करोड 7 लाख 94 हजार गरी 4 करोड 96 लाख 8 हजार बिगो माग दाबी प्रहरी प्रतिवेदनमा गरिएको छ। पोखराको सूर्य दर्शन र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी रकम अपचलन प्रकरणमा धरौटीमा छाडिए पनि रवि विरुद्ध चितवनको सहारा चितवन, रूपन्देहीको सुप्रिम र पर्साको सानो पाइला सहकारीको रकम पनि अपचलन गरेको आरोप लागेकाले मुद्दा दर्ताको प्रक्रिया अघि बढेको छ।
धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु।
ती सबै जिल्लाबाट पक्राउ पुर्जी जारी गरी रविसँग बयान पनि लिइसकिएको छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा धरौटीमा छोडिएका रवि अब चितवन, रूपन्देही र पर्सा जिल्ला अदालतमा क्रमशः थुनछेक बहसका लागि उपस्थित हुनुपर्नेछ।
यो देशमा न्याय मरेको छैन। धन्यवाद।
सभापति लामिछाने काठमाडौँमा पनि धरौटीमा छुटे, तर स्वर्णलक्ष्मी सहकारीको बचत सङ्गठित रूपमा ठगी गरेको अभियोगमा सञ्चालक र व्यवस्थापकलाई सामान्य धरौटीमा छाड्ने आदेश दिएको काठमाडौँ जिल्ला अदालतले प्रत्यक्ष रूपमा नजोडिएका लामिछानेसँग भने 60 लाख रुपैयाँ धरौटी माग्यो। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले गरेको उक्त आदेशअनुसार धरौटीको बैंक जमानत बुझाएर लामिछाने बुधबार न्यायिक हिरासतबाट रिहा भएका हुन्। यसअघि 24 पुसमा अदालतले सोही मुद्दामा स्वर्णलक्ष्मीका निवर्तमान सञ्चालक समिति सदस्य कमल लामासँग 3 लाख र लेखा समिति सदस्य सुनिता नेवासँग 4 लाख धरौटी मागेको थियो। हिरासतमा रहेका सञ्चालक लामा र लेखा समिति सदस्य नेवा छुटिसकेका छन्, तर सहकारीको सञ्चालक, व्यवस्थापक, बचतकर्ता, ऋणी केही पनि नभएका लामिछानेसँग लामा र नेवाको भन्दा 15 गुणा बढी धरौटी मागेको छ। यही सहकारीकी पूर्व सञ्चालक समेत रहेकी कांग्रेस सांसद माया राईको भने 3 पुस्ते विवरण नखुलेको भन्दै मुद्दा नचलाउने निर्णय भएको छ। स्वर्णलक्ष्मीको पैसा गैरकानुनी रूपमा गोर्खा मिडियामा गएकोमा लामिछाने सो मिडियाको सञ्चालक हुँदा खर्च गर्ने भूमिकामा रहेको भन्दै उनलाई पनि सो सहकारीको ठगीमा प्रतिवादी बनाइएको थियो। सरकारी वकिलको कार्यालयले मुद्दा अभियोजन गर्दा लामिछाने र जीवी राईको संयुक्त नाममा गाडी खरिद गर्न ऋणी खाता बनाइएको भन्दै सहकारीको सफ्टवेयरमा देखिएको नामलाई प्रमाण स्वरूप पेश गरेको थियो। तर ऋण माग गरेको केवाइसी फारम धितो लगायत कुनै पनि प्रक्रियामा लामिछाने संलग्न भएको प्रमाण भने मिसिलमा देखिँदैन। लामिछानेले भने आफ्नो नाममा नक्कली ऋणी खाता खोलिएको दावी गरेको बताउँदै आएका।
अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु,
छन्। धरोटीमा छुटेपछि लामिछानेले काठमाडौँ जिल्ला अदालत परिसरमा उपस्थित समर्थकलाई धन्यवाद दिँदै अदालतको सम्मान गर्ने प्रतिक्रिया दिएका थिए। म न्यायिक प्रक्रियामा सघाउन आएको भनेको थिएँ। अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु। न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन, उनले भने। पोखराको सूर्यदर्शन सहकारी मुद्दामा धरोटीमा छुटेपछि लामिछाने गत आइतबार आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। आइतबार उनको बयान भएकोमा सोमबार र बुधबार थुन्चेक बहस भएको थियो। स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा मुख्य आरोपीहरू भने अझै फरार छन्। स्वर्णलक्ष्मी सहकारीको रकम लामिछाने तत्कालीन प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा लगेको आरोप छ। रविमाथि आवश्यक अनुसन्धानपछि कास्की अदालतबाट आदेश पनि आइसकेको छ। यो अवस्थामा रवि आबद्ध दल रासोपाले भने अदालतप्रति भरोसा अझै कायम रहेको भन्दै खुसी प्रकट गरिरहेको छ। त्यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्ति नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अदालतको विवेकपूर्ण निर्णय भन्दै आदेशमाथि प्रतिक्रिया पनि दिएका थिए। उता नेकपा एमालेका सांसद सूर्य थापाले भने रविको मुद्दामा जिल्ला अदालतले गरेको आदेशमाथि माथिल्ला तहबाट पनि परीक्षण हुने प्रतिक्रिया दिएका छन्। सहकारी ठगी प्रकरणमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिका सभापति समेत रहेका थापाले जिल्ला अदालत कास्कीको आदेश लगत्तै सामाजिक सञ्जालमा स्टाटस लेख्दै सो प्रतिक्रिया दिएका हुन्। त्यस्तै दोस्रो पटक स्टाटस लेख्दै थापाले रविको रिहाईप्रति खुसी प्रकट गरेका रासोपा समर्थकहरूप्रति कटाक्ष गरेका थिए। 65 लाख धरोटीमा रिहाई र सफाई भन्न नमिल्नेतर्फ सङ्केत गरेका थापाले अहिले नै खुसी हुनुको अर्थ नरहेको सङ्केत गरेका छन्। अन्य जिल्लाहरूमा पनि सुनवाई बाँकी रहेकाले अहिले नै उत्साहित हुनु हतार भएको थापाको आशय छ। यसरी हेर्दा रविको रिहाई प्रकरणमा दलीय आधारमा पनि दुई धार स्पष्ट छ। अरबौंको सहकारी ठगी र न्यायिक प्रकरणमा राजनीतिक रूपमै दलहरू एक अर्का विरुद्ध मैदानमा उत्रिनु उचित विषय कदापि पनि होइन। यस्ता न्यायिक संवेदनशीलताको विषयमा अदालती निष्कर्षलाई मान्नुको विकल्प पनि छैन। राजनैतिक दल वा अन्य कसैलाई अदालतलाई प्रभाव र दबाव पार्ने अभिव्यक्ति दिने छुट त झन् छँदै छैन। सहकारीको रकम अपचलन सम्बन्धी बनेको संसदीय विशेष छानबिन समितिका सभापति समेत रहेका सूर्य थापाले यस्तो टिप्पणी गरेर अदालतको अपहेलना गरेका छन्। रवि विरुद्ध मूल अभियोगमा सामान्य ठगीको मुद्दा मात्र दायर भएकोमा पूरक अभियोगमा भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर समेत लगाइएको छ। सहकारीको ठगीमा संलग्न मुख्य आरोपीलाई पक्राउ र अनुसन्धानमा चासो नदिई गोर्खा मिडियामा जोडिएका आधारमा लामिछानेलाई केन्द्रित गरी अनुसन्धान भएकाले यसलाई रासोपाले राजनीतिक प्रतिशोधको आरोप लगाउँदै आएको छ।
सबैलाई धन्यवाद, सबैलाई धन्यवाद, सबैलाई धन्यवाद, न्यायप्रेमी सबैलाई धन्यवाद।
न्यायप्रेमी सबैलाई धन्यवाद भन्दै निस्किनु भयो।